यहाँ चाहिँ अब सरले चाहिँ अहिले प्र्याक्टिकल गराइरहेको हुनाले होला अलिकति गन्ध पनि आइराखेको छ केमिकल हो।
स्मेल आइरहेछ, ठिक हो। ए
अब यो यहाँको उहरू फाल्नलाई कहिलेकाहीँ चाहिँ स्मेलहरू हुन्छ, के के हुन्छ, त्यो चाहिँ त्यहाँबाट भेन्टिलेटर चाहिँ त्यस्तो गरेको हो।
भेन्टिलेटर।
केमिकल त अब नाम नि
हो
केमिस्ट्री भने त केमिकल त होला,
हो
हामीलाई थाहा भएन।
हो।
त्यहाँ बस्नु भएको छ। केमिकल
यहाँ राख्नु भयो होला सायद, हो यहाँको होला।
ए
अब यो सरहरूले केही दिन राख्ने भन्ने पनि हुन्छ होला, त्यही भएर राख्नु भयो होला। यो पनि नमुना विद्यालयको शैक्षिक तथा व्यवस्थापकीय अनुदानबाटै व्यवस्थापन भएको हो यो सबै कुरा, यो टेबुल ऱ्याक यो सबै कुरा।
यो चाहिँ होइन। ए ठिक ठिक।
अनि यो केमिस्ट्रीको मेन चाहिँ स्टोर चाहिँ यहाँ हुन्छ। यो चाहिँ केमिकलहरूलाई, सबै खालका केमिकलहरूलाई लाइटमा राख्नु मिल्दैन होइन, यो चाहिँ अँध्यारो कोठामा राख्नुपर्ने हुन्छ।
ए अँध्यारो कोठा कोठामा राख्ने हो
यहाँ लाइट बालिदेऊ त बाबु। हो सर हो। यो चाहिँ स्टोर कक्ष हो, केमिकलहरूको स्टोर।
स्टोर कक्ष यहाँ छुट्टै होइन।
यो पनि उहाँहरूले ऱ्यान्डमली मिलाएर राख्नु भएको हुन्छ। यो जस्तो एबाट नाम आउने भने सायद सरले त्यसरी नै राख्नु भयो होला, एबाट बीबाट आउने हो, त्यसरी चाहिँ क्याटेगोराइज गरेर राख्नु।
ए साइन्स टिचरहरू कतिजना हुनुहुन्छ यहाँ?
साइन्सको चाहिँ 9, 10मा चाहिँ म आफै साइन्स टिचर हो।
9, 10मा तपाईँ?
हो। अनि 11, 12मा एकजना फिजिक्सको खाली छ, केमिस्ट्रीको एकजना हुनुहुन्छ, बायोलोजीको एकजना हुनुहुन्छ, दुईजना चाहिँ माथि हुनुहुन्छ।
ए
अनि 9, 10मा चाहिँ म आफू भएँ। अनि यता निभाइमा पनि एकजना हुनुहुन्छ।
यहाँ पनि आफै एकजना हुनुहुन्छ।
हजुर।
ए तपाईँ आफै साइन्स टिचर हेडमास्टर हुँदा पनि अलि फरक बनिहाल्छ।
होइन, म भन्दा पनि अब सरहरूकै आइडिया हो, यति सबै कुरा हेर्न भ्याइँदैन सबैजनाको।
हेड सर, तपाईँलाई यहाँनिर एउटा गर्न पर्ने क्वेसन, प्राय विद्यालयहरूमा हेड सर र टिचरहरूको बिचमा कम्बिनेसन मिलिरहेको हुन्न।
हजुर हजुर।
यदा कदा चाहिँ हेड सरले स्टाफहरूको मनोभावना नबुझेको, फेरि स्टाफले चाहिँ हेड सरलाई सहयोग नगरेको, यस्ता समस्याहरू चाहिँ हामी देख्छौँ। यो खालको यो यहाँ तपाईँ कसरी मिलाइराख्नु भएको छ?
होइन, अब यस्तो छ, हामी कहाँ त्यस्तो एकदमै असहयोगै गर्ने, अविश्वासै गर्ने त्यो खालको वातावरण छैन होइन। मलाई पनि सबै स्टाफहरूले विश्वास गर्नुहुन्छ, मैले पनि स्टाफहरूलाई विश्वास गर्छु। अब त्यो विश्वासको वातावरण नबन्नुका कारणहरू हुन्छन्। एउटा चाहिँ हेड टिचरले अधिकारको प्रत्यायोजन गर्न सक्नु भएन भने पनि टिचरहरूले अविश्वास गर्ने हुन्छ। अर्को पारदर्शिताको कुरा पनि हुन्छ होइन।
हो हो,
हेड सर चाहिँ कति पारदर्शी हुनुहुन्छ त, भएको कुरालाई कति छर्लङ्ग चाहिँ भन्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ त, त्यो कुराले पनि प्रभाव पार्छ। अब एकाध ठुलो परिवार हो, सानातिना त अब कम्युनिकेसनको ग्यापिङ त अब जहाँ पनि हुन्छ होला, हामीमा पनि त्यो हुनसक्छ, सबै ठाउँमा हेड सर नपुगे पनि हुनसक्छ।
त्यो स्वाभाविक छ।
तर अहिलेसम्म त्यस्तो हेड टिचरले शिक्षकै मर्का नबुझ्ने, शिक्षकहरूले हेड सरलाई नै सहयोग नगर्ने त्यस्तो खालको चाहिँ हामी कहाँ छैन अहिले।
त्यस्तो छैन, कम्बिनेसन एकदम राम्रो छ,
राम्रो छ। अब मेन त अब त्यो चेन अफ कमान्डमै छ भनौँ न।
चेन अफ कमान्ड हो।
यो चाहिँ अधिकारको विकेन्द्रीकरणको प्रणाली प्रक्रिया चाहिँ हामीले यहाँ अवलम्बन गर्छौँ। धेरै अधिकारहरू चाहिँ हामीले कोअर्डिनेटर सरलाई नै हस्तान्तरण गरेका हुन्छौँ, उहाँहरूबाटै धेरै काम चाहिँ भइराखेको हुन्छ, सम्पादन भइरहेको हुन्छ होइन। मुख्य काम चाहिँ मात्रै हेड सरले, विशेष गरेर चाहिँ मोनिटरिङको पाटो मात्रै हेड सरले हेर्ने भएको हुन्छ हाम्रो सन्दर्भमा।
ठिक छ।
त्यो हिसाबले पनि त्यति धेरै एकदमै समस्या छ जस्तो मलाई लाग्दैन।
समस्या भएको भए यो दृश्य हामी देख्दैन थियौँ पनि।
हो हो हो।
तपाईँहरूको टिमवर्क भएर नै यहाँ चाहिँ राम्रो चाहिँ रिजल्ट दिइराख्नु भएको छ। अनि हाम्रो विवेश अध्यक्षलाई मैले यही प्रश्न गर्न चाहन्छु, विवेश र शिक्षक स्टाफहरूको बिचमा एउटा ठुलो मतान्तर देखिन्छ क्या। विद्यालय व्यवस्थापन समितिले चाहिँ शिक्षकहरूको आकाङ्क्षा पुरा गर्न नसक्ने, शिक्षकहरूको बुझाइ फेरि विद्यालय व्यवस्थापन समितिमाथि दोषारोपण हुने एउटा खालको जुन समस्या देखिन्छ नि, यसको समाधान, यसको हल अथवा यसको मध्यबिन्दु के हुनसक्छ?
हजुर, हाम्रो यहाँको सन्दर्भमा खासै त्यस्तो छैन। विद्यालय व्यवस्थापन समितिले पनि शिक्षकको मनोभावना अनुसार योजनाहरू बनाउने, चल्ने गर्यो भने त्यो समस्या नहुँदो रहेछ।
राय सल्लाह लिने हो।
हाम्रो यहाँको सन्दर्भमा चाहिँ त्यति विश्वासको वातावरण छैन।
जस तपाईँको राम्रो
विद्यालय व्यवस्थापन समितिप्रति चाहिँ उत्तरदायी बन्ने, त्यसपछि विद्यालय व्यवस्थापन समितिले बनाएको नीति नियमहरू चाहिँ खुरुखुरु कार्यान्वयन गर्ने काम चाहिँ अहिले भइरहेको छ।
भन्ने नीति निर्माणको सवालमा तपाईँहरू शिक्षकलाई इन्भल्भ बनाउने पनि गर्नुहुन्छ राय सल्लाह लिने?
गर्छौँ हामी बेला बेलामा चाहिँ संयुक्त बैठकहरू बस्छौँ विवेक सिआरसँग, त्यसपछि शिक्षक स्टाफसँग पनि शैक्षिक गुणस्तर सुधार के गरेर गर्न सकिन्छ, व्यवस्थापकीय काम के गरेर गर्न सकिन्छ भनेर बेला बेला संयुक्त बैठकहरू बसेर हामीले चाहिँ हाम्रो बुझाइहरू एक ठाउँ ल्याउँछौँ।
ए अनि एउटा समस्या विद्यालयको समस्या के देखिन्छ भने निजी स्रोतका सरहरूलाई तलब व्यवस्थापनको विषयमा र हुनसक्छ यहाँ यस्तो नमुना कार्यमा टाइम टु टाइम मात्रै, जस्तो ड्युटी हुन्छ नि 10 to 4 को कुरा मात्रै त हुँदैन, यहाँ त अरू अरू टाइम पनि हुन्छ।
हो, अरू त
त्यस्तो बेलामा चाहिँ तलबको व्यवस्थापनको कुरा, म्यानेजको कुरामा कतै असन्तुष्टिको समस्या त्यस्तो देखिने हुँदैन?
खासै त्यस्तो छैन।
तपाईँले सन्तुष्टि नै बनाउनु भएको छ यसको मतलब?
हामीसँग बुझ्ने टिचरहरू हुनुहुन्छ। विद्यालयको यो समस्या, त्यसपछि विद्यालयका बाध्यताहरू चाहिँ उहाँहरूले बुझ्ने खालको जनशक्ति छ हामीसँग। त्यही भएर उहाँले त्यति गुनासो गर्नुहुन्न।
गुनासो चाहिँ छैन, तर तलब पनि जे होस् उहाँको आकाङ्क्षालाई चाहिँ पुरा गर्ने गरी नै तपाईँहरू व्यवस्था गर्नुभएको छ।
पुरा गर्ने तरिकाले नै छ, ठिक ठिकै छ सेवा सुविधा पनि।
ठिक छ, ठिक छ।
तर उहाँहरूले 10-4 बाहेकको समय म गर्दिनँ भन्नुभएको छैन, हाम्रो आफ्नै काम भन्नुभएको छैन।
भन्नुभएको छैन। यदि म गरेँ भने मलाई तलब चाहिन्छ पनि भन्नुभएको छैन।
त्यस्तो छैन।
ठिक छ,
एक्स्ट्रा सेवा सुविधा उहाँहरूले खोज्नु भएको छैन।
त्यो चाहिँ राम्रो, त्यो भएर नै तपाईँहरूलाई काम गर्नु पनि सहज भएको छ जस्तो लाग्छ।
हो,
हुन्छ, हामी फेरि जाउँ बाहिर। अब हामी दोस्रो कम्प्युटर ल्याबमा जाँदैछौँ। अघि हेरेको कम्प्युटर ल्याब चाहिँ जुनियरहरूका लागि थियो, यो सिनियरहरूका लागि भनेर चाहिँ बनाइएको चाहिँ कम्प्युटर ल्याब हो यो। यसरी व्यवस्था गरिएको छ यहाँ चाहिँ।
गजब गजब है।
धेरै राम्रो छ।
यो चाहिँ राम्रो भएर छ।
यो चाहिँ हामीलाई भर्खरै मात्र प्राप्त भएको 12वटा चाहिँ all in one computer Nepal टेलिकमले चाहिँ हामीलाई प्रोभाइड गरेको हो। यो all in one computer हो।
All in one computer.
यो ह्यान्डओभर पनि भएको छैन, हुँदैछ, भर्खर आएर चाहिँ इन्स्टल गर्नुभयो हो नेपाल टेलिकमले।
ए हुँदैछ त्यसो भए। नेपाल टेलिकमले।
नेपाल टेलिकम केन्द्रीय कार्यालयले चाहिँ हामीले 2 वर्ष अगाडि चाहिँ एउटा प्रपोजल पेस गरेका थियौँ।
हजुर।
अब कतिपय ठाउँमा प्रपोजलै पेस नगरेर पनि पाएको छ। अलिकति रिमोट एरियालाई लक्षित गरेर उहाँहरूले यो चाहिँ फन्डिङ गर्नुभयो हो। एकदम राम्रो छ यो। यसको मिनिमम मूल्य पनि 50,000 भन्दा माथि छ, कम्तीमा पनि 50,000 भन्दा माथि होला यो।
ए एउटा कम्तीमा पनि। अल इन वानको अर्थ के हुन्छ?
अब यो पहिले पहिलेको कम्प्युटरहरू चाहिँ सिपियु अलग्गै, त्यसपछि मोनिटर अलग्गै त्यो हुन्थ्यो भने अब सबै चिज यसैमा छ।
ए यो के हो तलको यो?
यो चाहिँ पावर ब्याकअप हो, यो युपिएस हो।
पावर मात्रै हो?
यो जस्तो झ्याप्पै लाइन गइहाल्यो भने केही समय रहनु पऱ्यो नि, त्यसले चाहिँ पावर चाहिँ ब्याकअप राख्ने काम गर्छ।
युपिएस। ए पावर सञ्चय गर्नको लागि। बाँकी सबै यसमा काम गर्छ।
सबै कुरा यसै हुन्छ।
ल्यापटपकै हो,
ल्यापटपै जस्तो।
एकदमै राम्रो। यो हामीले 4 वर्ष अगाडि चाहिँ स्कुलमा भित्रिएका थियौँ यो। त्यति बेला हामीले 80,000 रुपियाँ हालेका थियौँ यसलाई त्यति बेला। अहिले हामीसँग त्यस्तो चाहिँ दुईवटा छ, एउटा लेखामा छ, एउटा इमिसमा छ। यो अहिले झन् कार्यक्रममै पाएपछि चाहिँ यो झन् राम्रो भयो।
ए कतिवटा भन्नुभयो यो?
त्योभन्दा अझ राम्रो जस्तो छ नि।
यो चाहिँ 12वटा चाहिँ यो अल इन वान, त्यसपछि एउटा चाहिँ प्रिन्टर मेसिन, अनि एउटा वाइफाईको डिभाइस, अनि युपिएस 12वटा चाहिँ उपलब्ध गराएको।
12वटा। ए यो प्रिन्टर मेसिन। कति लागत छ सर यसमा?
यो सम्भवतः अब उहाँले ठ्याक्कै त भन्नुभएको छैन, हाम्रो बुझाइमा 10 लाखको कार्यक्रम हो जस्तो लाग्छ।
10 लाखको कार्यक्रम। यो राम्रो फन्डिङ भएर चाहिँ यहाँ पनि यो चाहिँ राम्रो।
यो चाहिँ भैरवा, नेपाल टेलिकमको भैरवा शाखाबाट अनुमोदन पनि भइसकेको छ यसको।
ल, भैरवा शाखाले नै हो यो गरेको।
होइन, फन्डिङ त माथिबाटै हो, केन्द्रीय कार्यालयबाटै हो,
ए केन्द्रीय कार्यालयले, तर अनुगमन चाहिँ यहाँबाट
टेलिकमकै कार्यक्रम हो,
तर अनुगमन चाहिँ यता भैरवाले हेर्ने भयो हुनाले
निकै राम्रो।
यो पनि हामीलाई चाहिँ एक प्रकारले त्यो अघि भने जस्तो कहाँबाट आउँछ भने जस्तो यो लकै लागेको जस्तो लाग्छ कि कता कताबाट फ्याट्टै आइदिन्छ कि।
होइन, तपाईँहरूको पहल,
अब ल्याब चाहिँ कताबाट गर्ने होला, अलिकति गाह्रो भएको छ, कम्प्युटर घट्दै गएको छ भन्ने भएको थियो, त्यही बेला ठ्याक्कै यो कार्यक्रम परेको थियो।
होइन, तपाईँहरूको पहल नै हो यो। तपाईँहरूको यस्तो छ, समस्याको पछाडि उपाय हुन्छ भनेको यही हो क्या। तपाईँसँग समस्या थियो, तपाईँहरूले खोजी गर्नुभयो र त्यो उपायलाई चाहिँ तपाईँले पूर्ति गर्नुभयो आज। हेर सर, हामीले धेरै कुरा चाहिँ हेऱ्यौँ, अवलोकन गऱ्यौँ। तपाईँसँग लाइब्रेरी पनि छ जस्तो लाग्यो होइन?
हजुर हो, हामीसँग करिब करिब चाहिँ 4500को हाराहारीमा बुकहरू भएको लाइब्रेरी छ एउटा।
त्यसको व्यवस्थापन। हजुर।
अनि ई लाइब्रेरीको डिभाइस पनि हामीसँग छ, तर हामीले चाहिँ भवन अहिले कोठाको समस्या भएको हुनाले हामीले त्यसलाई इन्स्टल गरेका छैनौँ। अब नयाँ भवनमा सिफ्ट हुने बित्तिकै हामीले त्यसलाई इन्स्टल गर्ने भन्ने छ।
ई लाइब्रेरी पनि छ त्यसो भए।
हो,
कहाँबाट चाहिँ फन्डिङ भएको छ त्यो?
त्यो चाहिँ अगस्त मोल्नारले पनि एकचोटि फन्डिङ गर्नुभयो। त्यसपछि अर्को चाहिँ थबाङ गाउँपालिकाको विभागकै कार्यक्रम हो, त्यही कार्यक्रम अन्तर्गत चाहिँ हामीले त्यति बेला 6 लाख कतिको हुन्थ्यो त्यो
विभागकै कार्यक्रम।
ए
कार्यक्रम राखेको हो। त्यसपछि त्यो बाहेक चाहिँ अब हामी कहाँ चाहिँ यो बाहिरको वातावरण, विशेष गरेर विद्यालयको सेक्युरिटीको लागि भनौँ न, सेक्योरको लागि चाहिँ हामीले सिसी क्यामेरा पनि राखेका छौँ।
ए सिसी क्यामेरा पनि छ।
हजुर, सिसी क्यामेरा छ हामीसँग।
त्यहाँ मोनिटरिङ भइरहेको छ त्योबाट।
हो, त्यो चाहिँ मोडल स्कुलको शैक्षिक तथा व्यवस्थापकीय अनुदानबाटै गरेको हो त्यो चाहिँ।
ए
अनि त्यसपछि यो बाहेक चाहिँ अब अर्को चाहिँ हामीले हल चाहिँ सायद हेरेनौँ अघि, हामीसँग सेमिनार हल पनि छ। त्यो हलमा चाहिँ हामीले अहिले कार्यक्रमहरूको अलावा चाहिँ यो तेक्वान्दो र करातेहरूको गेम पनि त्यहीँ चलाइरहेको छौँ, किनभने त्यहाँ म्याट बिछ्याएर चाहिँ त्यो सेफ्टीको लागि चाहिँ हल पनि छ।
ए हल पनि छ।
त्यसपछि अर्को चाहिँ टेक्निकलतर्फ चाहिँ हाम्रो एग्रिकल्चर भएको हुनाले पुरानो स्कुलको क्षेत्रमा हाम्रो चाहिँ त्यो टेक्निकल फिल्ड छ र त्यहाँ ल्याब पनि छ, टेक्निकलकै ल्याब पनि छ, टेक्निकल फिल्ड पनि छ त्यहाँ होइन।
ए कृषिको लागि।
अब त्यसमा कृषिसँग सम्बन्धित विभिन्न संरचनाहरू पनि छ, 4-5वटा जति हाम्रो टनेलहरू छ, जसमा 2वटा जति सेमी हाइटेक टनेलहरू छ, अनि 2वटा चाहिँ च्याउहरूको घरहरू पनि छ होइन।
हजुर। ए ए
लगायतको संरचना कृषिसँग सम्बन्धित सबै संरचना माथिल्लो भागमा छ। त्यसपछि अब यहाँ अलिकति तलपट्टि हाम्रो दिवा खाजा व्यवस्थापन, कक्षा 5सम्मका भाइ बहिनीहरूलाई दिवा खाजा व्यवस्थापन गर्ने भनेर चाहिँ त्यो दिवा खाजा चाहिँ पकाउने, त्यसको चाहिँ वितरण गर्ने कक्ष पनि छ, अलिकति तलपट्टि छ।
हजुर, त्यो छुट्टै छ तल।
त्यसपछि विद्यार्थीहरूलाई अन्य कक्षाका भाइ बहिनीहरूलाई चाहिँ खाजा व्यवस्था गर्नका लागि स्कुलभित्र क्यान्टिनको व्यवस्था पनि छ, त्यो पनि भइराखेको छ।
हामी अलि उता जाऊँ त।
हस्, अनि करिब करिब अनि त्यसपछि अर्को चाहिँ हाम्रो हुन त थबाङ गाउँपालिकाले फन्डिङ गरेको हो, अहिले चाहिँ विद्यालयकै हाताभित्र कबड हल पनि छ।
त्यसपछि हजुर, तपाईँहरूको विद्यालयमा कोचिङ क्लास अनि ट्युसन क्लास पनि चालु भएको छ होला, यसको सेड्युलको के कस्तो छ भन्नुहोस् त।
अब यस्तो छ सर, हाम्रो कोचिङ त लगभग हामीले 4-5 महिना अगाडिदेखि नै, शैक्षिक सत्र समाप्त हुने 4-5 महिना अगाडिदेखि नै सुरु गर्छौँ। विशेष गरेर यो कोचिङ कक्षा चाहिँ कस्तो हुन्छ भने बिहानको टाइममा बिहान 6 बजेदेखि करिब 8 बजेसम्म 2 घन्टा हामीले कोचिङ चलाउने गर्छौँ।
बिहानको टाइममा। हो।
एकदमै विद्यार्थी भाइ बहिनीहरूले कठिन मान्ने विषयहरूको, विशेष गरी म्याथ र साइन्सको र कहिले कसो भाषा विषयको पनि हामीले त्यो सेड्युल राखेर चाहिँ त्यो पनि गरिराखेका छौँ।
ए ए
त्यसमा भाइ बहिनीहरूले नै फीको, भनौँ न अभिभावकले नै फीको कन्ट्रिब्युसन गर्नुपर्छ। र अर्को चाहिँ भनेको सानो कक्षामा हामीले अलिकति यो डायग्नोसिस टाइपको, उपचारात्मक टाइपको कक्षा चाहिँ हामीले चलाउँछौँ।
ए कस्तो खालको एक्टिभिटी हुन्छ त्यो?
त्यो भनेको एकदमै बेसिक नलेज पनि नभएका भाइ बहिनीहरू, जस्तो कुनै कुनै विद्यार्थीहरू फिडर विद्यालयबाट पनि आउने हुन्छन्, जस्तो 4 क्लासमा आउँछ, 6 क्लासमा आउँछ, अनि कुनै कुनै 1मै पनि आइदिन्छ बाल विकास अन्यत्र पढेर।
फिडर विद्यालयबाट आउँछन्, बोर्डिङबाट आउँछ।
अब उनीहरूमा एकदमै बेसिक नलेज पनि भएन भने हामीले त्यो बेसिक नै पढाउने गरी चाहिँ करिब करिब वर्षमा 2 महिना जतिको कक्षा चाहिँ होइन, 1 महिनामा भ्यायो भने 1 महिना, नभए 2 महिनासम्म त्यो लैजान्छौँ, त्यो कक्षा लैजान्छौँ।
ए त्यसले जानुहुन्छ।
त्यसपछि माथिल्लो कक्षामा कोचिङ करिब करिब 2 महिना जति कोचिङ दिन्छौँ र शैक्षिक सत्रको यो इक्जामको अगाडि फेरि इक्जाम ओरिएन्टेड हुने गरी 1 देखि 2 महिना चाहिँ ट्युसन कक्षाहरूको व्यवस्था गर्छौँ। त्यसमा अलि अप्ठ्यारो मान्ने विषयहरूमा चाहिँ त्यो गर्छौँ।
ए ठिक ठिक ठिक।
त्यसरी चाहिँ गर्ने गरेको छ।
विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी सङ्ख्या अहिले हाम्रो विद्यालयमा करिब करिब 800, कक्षा नर्सरीदेखि 12सम्म चाहिँ 800 हो।
800 विद्यार्थी छ।
त्यसमा 11 12मा एकदमै कम छ हाम्रो सङ्ख्या, करिब करिब 11 र 12 गरेर 60 जनाको हाराहारीमा मात्रै छ।
ए
10सम्म चाहिँ लगभग सबै कक्षाहरूमा सेक्सन छ,
ए सेक्सन 2, दुईवटा सेक्सन चाहिँ चलाइरहनु भएको छ।
दुईवटा सेक्सन चाहिँ सबैमा छ भनौँ, त्यस्तो खालको चाहिँ छ।
ए ठिक। यहाँ चाहिँ प्राइभेट विद्यालयहरू पनि छन् होइन?
प्राइभेट विद्यालय एउटा छ, एउटा बेसिक लेभलसम्मको, यहाँ चाहिँ जलजला एजुकेसनल एकाडेमी भनेको यहाँ नजिकै थबाङ ठुलो गाउँमै रहेको छ।
एउटा छ। नजिकै।
धेरै भयो त्यो पनि, करिब करिब 10 वर्षभन्दा बढी होइन, 15 वर्ष जति भयो होला त्यो स्थापना।
ए कति कक्षासम्म?
8 कक्षासम्म छ।
8 कक्षासम्म छ यहाँ।
त्यहाँ पनि करिब करिब 200को हाराहारीमा विद्यार्थी हुनुहुन्छ।
ए राम्रो राम्रो रहेछ त्यहाँ पनि। देखिरहेको यो पुरानो भवन चाहिँ पुरानो विद्यालय हो, त्यो अवशेषको रूपमा रहिरहेको छ र यसलाई अहिले
यसलाई छात्रावासको रूपमा।
छात्रावासको रूपमा प्रयोग गरिएको छ। र हामीसँग यहाँ दुईजना बाल विज्ञानका सरहरू हुनुहुन्छ, दुवैजना होइन सर?
हजुर
यहाँहरूको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम हरिचन्द्र सिंह, मेरो घर चाहिँ बझाङ।
हजुर,
अहिले विगत पोहोर साल भनौँ असोजदेखि चाहिँ यहाँ बाली विज्ञान प्रशिक्षकको रूपमा चाहिँ कार्यरत छु।
बझाङबाट आउनु भएको छ।
हजुर सर।
अनि यहाँको?
नमस्कार सबैलाई। मेरो नाम चाहिँ अमर श्रेष्ठ। म चाहिँ यसरी वीर बलबहादुर नमुना माध्यमिक विद्यालयमा विगत 6.5 वर्षदेखि चाहिँ बाल विज्ञान प्रशिक्षकको रूपमा कार्यरत छु र मेरो घर भन्नुपर्दा चाहिँ घोराई उपमहानगरपालिका वडा नम्बर 15 दाङ।
ए ए तपाईँ दुईजनालाई चाहिँ सहकार्यमा यहाँ कृषि शिक्षा चाहिँ दिइराख्नु भएको छ विद्यार्थीहरूलाई।
हजुर,
कति छन् विद्यार्थी सङ्ख्या यहाँ?
विद्यार्थी अहिले हाम्रो 9 प्राविधिकमा 23 जना, 10 प्राविधिकमा 26 जना, 11 प्राविधिकमा 7 जना र 12 प्राविधिकमा 8 जना छन् सर।
बाल विज्ञानमा? 23जना। 9देखि सुरु छ।
हजुर, 9-12को कार्यक्रम हो।
9-12को तपाईँ दुईजनालाई पढाइराख्नु भएको छ होइन?
हजुर, दुईजना अरू पनि हुनुहुन्छ।
कतिजना टोटल?
हाम्रो बाली विज्ञानकोमा चाहिँ 9वटा दरबन्दी हो।
ए 9वटा दरबन्दी सबै फुलफिल छ?
हजुर, फुलफिल छ। हजुर हजुर
फुलफिल छ। ए ल, अब हामी यो एरियालाई चाहिँ विशेष गरी तपाईँले कृषि प्रयोजनका लागि चाहिँ उपयोग गरिराख्नु भएको छ, प्र्याक्टिकल्ली पनि यहाँ विद्यार्थीहरूलाई चाहिँ अभ्यास गराइराख्नु भएको छ होइन सर?
हजुर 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 जान्छ।
हामी जान्छौँ, हेर्छौँ। अब हामी यो टनेलहरू चाहिँ त्यही कृषि प्रयोजनका लागि होइन त?
हजुर, तरकारी पनि ठुला टनेल 2वटा छ सर, अनि यो सानो टनेल 3वटा छ, अनि च्याउको भनेर चाहिँ 2वटा टनेल छ, एउटा उता छ एउटा तल छ सर।
कति छन् यिनी टनेलहरू? हजुर। ए के लगाउनु भएको छ यहाँ? के बिच छ यहाँ?
यहाँ अहिले यो हामीले जग्गा तयारी गरेर राखेका छौँ सर। अहिले केही पनि लगाएको छैन, तरकारी लगाउनुको लागि हो।
के गराउनुलाई? ए
विशेष गरेर हामीले यता बाहिर तरकारी मात्र लगाउँछौँ।
हजुर, हो
तरकारीमा पनि त्यही काउली, बन्दा, टमाटर, भेडे खुर्सानी जस्ता तरकारीहरू, सिमी, केराउ।
हजुर। ए अँ
अहिले चाहिँ यो हार्भेस्ट गरिसक्यो, ठ्याक्कै एउटा ओजेटी ग्रुप चाहिँ सक्यो 12को, अनि ठ्याक्क अहिले चाहिँ हार्भेस्ट गरेर चाहिँ जग्गा तयारीको रूपमा चाहिँ छोड्या हौँ।
हजुर हजुर।
फेरि भर्खरै पनि विद्यार्थीहरूलाई भ्रमण लगेर आइयो, भ्रमण लगेर आइयो, अनि फेरि फिल्डतिर ल्याउन पनि पाइएको छैन, त्यही भएर चाहिँ अहिले यस्तो खाली छ।
ए ए भ्रमण लानुभयो, ठिक हो। अनि हामीसँग किबीहरू पनि रहेछ होइन?
किवी छ सर। हजुर, किवी हामीसँग करिब करिब 250देखि 300 बोट चाहिँ होला सर।
कति लगाउनु भएको छ किबी? कति वर्षको भयो यो किबी?
यो किवी चाहिँ तपाईँको 5 वर्ष माथिको छ सर।
फल्न थाल्यो।
हजुर, यो फलिसक्यो। यो चाहिँ हामीले पोहोर साल लगाएको यो।
ए वर्ष लगाउनु भएको होइन?
हजुर,
अब हामी चाहिँ कता जान्छौँ सर? हामीलाई के के देखाउनुहुन्छ भन्नुहोस् त।
अब भित्रपट्टि चाहिँ यहाँ अकबरी खुर्सानी चाहिँ लगाएको थियौँ सर अलिकति।
अकबरी खुर्सानी बिरुवा यहीँ उत्पादन गर्नुभएको थियो?
नै सर, ऊ बिरुवा हामीले उताबाट ल्याएको एग्रोभेटबाट
ए त्यसो भए अहिले छ त्यहाँ?
लगाएको थियौँ सर। अब विद्यार्थीहरू भ्रमणमा गयो, पानी सानी टार्न पाइएको छैन, छ कि छैन।
ए ठिक छ ठिक छ। यतिखेर हामी अकबरे खुर्सानीको खेती भइरहेको छ विद्यार्थीहरूद्वारा। ल सानो सानो बिरुवा भर्खर रोप्नु भएको रहेछ होइन?
यो सानै। हजुर
यो बेमौसममा हुने भयो यहाँ होइन त?
हजुर, यो टनलभित्र लगाएको छौँ।
ए ठिक छ। यो के हो? यो उसका लागि माखाहरू, किराहरू?
हजुर, किराहरूको लागि ट्र्याप राखेको, स्टिकी ट्र्याप।
ए यसले चाहिँ बिरुवामा आक्रमण नगरोस् अथवा यसमा चाहिँ रोगहरू नसारोस् भन्ने उद्देश्य त होला होइन सर?
हजुर हजुर, त्यही। हजुर, यो यताको यो लाइनको किवी र त्यो भवनकोदेखि तलको लाइनको किवी चाहिँ फलेर पनि बेचिसक्यौँ सर हामीले 2 लट जति चाहिँ।
ए
अनि हामीले बेचेको फेरि कस्तो हुन्छ भने विद्यार्थी 75% आम्दानी चाहिँ विद्यार्थीले लैजान्छन्, बाँड्छन्, 25% चाहिँ हामीले चाहिँ फेरि बिउ बिजन किन्नुपर्छ भनेर चाहिँ विद्यालयमा चाहिँ राख्छौँ।
ए
यो यहाँको टोटल आम्दानी चाहिँ
यो पोखरी माछा पालनको लागि अहिले कुनै पनि माछा छैन यहाँ?
अहिले छैन सर,
ए पछि राख्नुहुन्छ होइन त्यसो भए?
पछि। हजुर
विद्यालयको छुट्टै लघु वित्त लाइन छ भन्ने आयो, यहीँ हो? यहीँबाट हो
हजुर, त्यो निलो।
ए विद्यालयको सिङ्गल छ।
छुट्टै?
हजुर,
त्यो पानी यहीँबाट चाहिँ स्रोत?
हजुर, यहाँ माथिबाटै छ।
पानी माथि यता माथिबाट आएको छ सर पाइपमा।
ए हो, हेड सरले भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ छुट्टै विद्यालयले मात्रै युज गरिरहेको छ होइन?
हजुर, विद्यालयले
अरू केन्द्रीय लाइन चाहिँ यहाँ आएको छैन कि जस्तो पनि छ? के छ?
केन्द्रीय लाइन उता पारीसम्म आइपुगेको छ सर, यता यो साइडतिर चाहिँ आएको छैन।
आएको छैन।
यो चाहिँ अहिले क्याप्सिकम हो सर, भेडे खुर्सानी।
यो चाहिँ के हो? यो क्याप्सिकम, भेडे खुर्सानी।
यो बेमौसमी हो यो पनि। अब यो टनेलभित्र लगाएको लगभग बेमौसमी नै
बेमौसमी हो है।
यो वेदरको
यो के हो? मल तयारी हुँदैछ यहाँ गर्ने होला?
यो कम्पोस्ट मल राखेको छौँ सर।
कम्पोस्ट मल।
हजुर, तयारी।
ए
अब उतापट्टिको साइडमा चाहिँ अब भर्मी कम्पोस्ट बनाउने भनेर त्यो गोबर मल पनि झारिसकेका छौँ। अब लगतै भर्मी कम्पोस्ट पनि सुरु हुन्छ।
यो केबाट तयार हुन्छ यो?
यो त ऊ हो सर, यो हामीले च्याउ उत्पादन गरिसकेपछि बाँकी रहेको यहाँनिर राखेको यो मकैको ऊ हो सर यो।
मकैकोबाट पनि उत्पादन हुन्छ च्याउ?
हजुर, यसपालि हामीले मकैको त्यो खोस्टामा गरेका थियौँ। यही
कस्तो खालको आएको थियो त्यो? उयो ठ्याक्कै त्यही पहिलाको जस्तै आएको थियो?
राम्रो हुन्छ सर, त्यो परालमा गरेको भन्दा योमा चाहिँ राम्रो हुन्छ, अलिक बढी समयसम्म हार्भेस्ट गर्न सकिन्छ।
राम्रो हुन्छ है? ए खास कस्तो खालको अभिभावक हो?
यो जस्तो यो थबाङभन्दा बाहिरको विद्यार्थीहरू पनि पढ्न आउँछन् यहाँ, अनि तिनीहरू चाहिँ साना साना नानी बाबुहरू छन्, उहाँहरूकै अभिभावक हुनुहुन्छ।
ए त्यस्तो व्यवस्था गरिदिएछ?
स्कुलले त्यो व्यवस्था गर्दैछ।
यो भाडा तिर्नु पर्दैन?
पर्दैन पर्दैन।
ए खाना चाहिँ आफै ल्याएर बनाएर खानु पऱ्यो होइन?
ए राम्रो त।
सिटाके मुढे च्याउको लागि मुढा यहाँ राखेका छौँ सर।
सीता के अरे? ए त्यही प्रोसेसमा गराउनुहुन्छ, त्यही खोस्टामै बनाउनुहुन्छ?
हजुर, यो मुडा हो सर, यो मुडा हो।
ए मुढामा सीता के
हजुर,
त्यो कि अहिले यो त्यहाँभित्र च्याउ उमार्ने
भने
उत्तिसको काठहरूमा चाहिँ
भएको उमार्नु भएको छ?
अब यसलाई चाहिँ निकालेर अब त्यहाँ पानीमा भिजाउनु पर्छ एक महिनापछि, अनि त्यसपछि बल्ल फल्न थाल्छ।
मुढा के को मुढा हो?
हजुर, यो मुडा चाहिँ यो हाम्रो उत्तिसको हो सर।
यो अहिले प्रोसेसमै छ।
उत्तिसको मुढामा
प्रोसेसमै छ,
त्यहाँ औषधि के अरे त्यो बीज हाल्न सक्नु भएको छ।
बिज हालिसकेको छ। हजुर,
ए
अब के यसलाई बाहिर निकाल्ने हो,
बाहिर निकालेर भिजाएर अनि फेरि भित्र राख्ने भने त्यही च्याउको भित्र यसरी राख्नुपर्छ ठडाएर, अनि त्यसपछि पानी चार्न सुरु गर्ने, अनि फल्दै जान्छ, टिप्दै जाने।
फेरि भित्रै राख्ने? मुडे भने
यसको दाना कस्तो हुन्छ, के अरे फल चाहिँ कस्तो हुन्छ च्याउ? त्यसै पहिलाको जस्तो?
यो जङ्गलमा पाइने च्याउहरू हुन्छ नि, त्यस्तै त्यस्तै हुन्छ। ठ्याक्कै नेपाली नाम के हो सिटाकेको?
ए
सिताके हुन्छ, मुढे च्याउ भनेर।
सिटाके नै हो नि, मुढे च्याउ।
मुढे च्याउ। ए खाना टेस्टी हुन्छ होइन?
यो हजुर, औषधीय गुण पनि भरिपूर्ण हुन्छ यसमा, मात्र प्रोसेस चाहिँ अलिकति लामो भयो।
ए कति लाग्छ टाइम यसलाई?
यसलाई त लाग्छ सर 6-7 महिना।
6-7 महिना। त्यति पनि त्यसै पनि राम्रो हुने अहिले।
फेरि यतातिर चाहिँ चिसो भएर पनि अझै अलि बढी लाग्छ।
चिसो भएर अझ बढी लाग्ने।
अनि त्यो कति समयसम्म फल्छ त्यो?
ए
यो 2 सिजनसम्म फल्छ सर। यो मुढालाई फेरि अर्को सिजनमा पनि हामीले प्रयोग गर्न सकिन्छ।
ए त्यो मुढालाई कस्तो खोपेर
हजुर, खोपेर पाल पारेर त्यो भित्र चाहिँ बिउ हाल्ने, त्यहीबाट चाहिँ पछि आउँछ।
त्यही पाल बढाउँछ? ए
मतलब यो बेच्न सुरु गरेपछि एक महिनामा अथवा एक महिना 2 महिना कति हुन्छ त्यसको डेट एक्सपायर हुने अथवा बिक्री गर्ने के समय, त्यसको अवधि कति हुन्छ उत्पादनको?
बिक्री गर्ने चाहिँ उत्पादन अब यो चिप्न थालेपछि 2 महिनासम्म दिइरहन्छ यसले, पानी चार्दै गर्ने फेरि दिइरहन्छ।
दिइरहन्छ।
ए हामी कृषि ल्याब हेर्दैछौँ। अब यो भवन छुट्टै भवन निर्माण गरिएको छ कृषि ल्याबको लागि।
व्यवस्थित छैन।
ठिक छ। ल कृषि ल्याब।
यो औषधि मात्रै स्टोर गर्नुहुन्छ कि यहाँ अरू के प्रयोगात्मक अरू के के हुन्छ यसमा? यहाँ
त्यो विषयवाइज प्रयोगात्मक पनि गर्छौँ हामीले। जस्तो अब डाइसेक्सन गर्नुपर्ने हुन्छ, माछाहरूको डाइसेक्सन गर्नुपर्ने हुन्छ, त्यसमा पनि लिएर आउँछौँ। थुप्रै विषयमा अब के के हुन्छ आवश्यक ल्याबमा गर्ने खालको यहाँ लिएर गराउँछौँ, अरू बाहिर
जस्तो मानौ तपाईँको कृषिमा एउटा रोग लाग्यो, त्यो रोगको पहिचानको लागि पनि यो ल्याबले हेल्पफुल गर्छ, काम गर्छ। के रोग हो, त्यसको उपकरण निराकरण के हो?
नै। त्यो रोगको लागि त यहाँ हामी ल्याबमा ल्याउँदैनौँ, डाइरेक्ट फिल्डमा गएर उहीँ आइडेन्टिफिकेसन गराउँछौँ।
ए अँ अँ
फिल्डमै ठ्याक्कै देखिरहेको हुन्छ, तिनीहरूको लक्षणहरू देखा पऱ्यो भने विद्यार्थीलाई फिल्डमा लगेर यो लक्षण यो रोगको हो, यसलाई यसरी रोकथाम गर्न सकिन्छ भनेर चाहिँ फिल्डमै गएर चाहिँ गराउँछौँ।
लक्षणको अनुसार। ए ठिक ठिक। त्यसो भए यो ल्याब चाहिँ के का लागि उपकरण हुनुभयो, उपयोग हुनुभयो?
अब त्यो ल्याब यी सामानहरू राख्ने, अरू कुनै ल्याब वर्कहरू पनि हुन्छ थुप्रै विषयहरूमा, त्यो विषयमा चाहिँ ल्याएर गराउने हुन्छ
हजुर। ए
जस्तो त्यो ग्राफ्टिङकोहरू होला, यस्तो यस्तोहरू के हुन्छ, त्यस्तो
विशेष गरेर।
प्रयोगात्मक।
प्रयोगात्मक त्यस्तो हुन्छ।
On my call, clap and side, hands down. All students, about to turn by the right side, about turn. All students, attention, stand attention. All students, it's time for your morning PT. All students,